ल साथीहरू, यो चाहिँ तपोवनको छेउमा हो। के हो यो, के भन्छ यो ठाउँलाई?
ओसो तपोवन। ककनी जाने बाटो होइन त दाइ?
तपोवन हो, ककनी जाने बाटो हो यो।
राम दाईलाई पनि युट्युबमा देखाइदिएँ।
हामी चाहिँ ककनी जाँदैछौँ।
अनि भोलि
कस्तो लागिरहेछ तपाईँलाई?
एक्साइटेड छु भन्नु न भाइ, किनभने देखेकै छैन हामीले भन्नु।
बाबु,
तपाईँ भन्नु न।
मैले भनिसकेँ, म त देखिरहेको छु त।
हाम्रो बाबु, यहाँ हाम्रो दिदी, यहाँ रामदाई हुनुहुन्छ।
हामी त दिनकै देख्दै आएको।
हान्दै जाने बाटो।
यता हेर त,
हेलो,
बस्नेतजी हो।
सोध न
हाम्रो दिदीलाई त चिनिहाल्नु भयो होला हजुरहरूले।
म चाहिँ भाइरल मान्छे।
कस्तो लाग्दैछ?
कस्तो लागिरहेछ त ककनी जान लागेर?
मलाई एकदम राम्रो लाग्छ, किनभने अनि पहिलोचोटि तिमीहरूसँग हिँड्न पाएको खुसी लाग्छ।
त्यो पनि हामीसँग हिँडेर। तिमी हामी को हो र तिम्रो?
विशेष गरी भाइ, त अनि भाइ
को हो हामी? त अनि भाइ भनेको साइनो भन्न, साइनो भन्।
नानी, मेरो ज्वाइँ साहब के, अनि राम दाई होइन,
ए, उहाँ चाहिँ ज्वाइँ साहब, उहाँको ज्वाइँ साहब, उहाँ चाहिँ जेठी सासु हो।
अनि हाम्रो मेरो यो हाम्रो आफ्नै च्यानल हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला, किनकि कहिलेकाहीँ म च्यानलमा यो चाहिँ मेरो
हजुर हजुर, पर्सनल प्रपर्टी हो।
पर्सनल हो, मेरो यो मलाई त देखिहाल्नुहुन्छ, सबैजनाले चिनिहाल्नुहुन्छ होइन।
अनुहार राम्ररी देखाउनु न।
चिन्नु भएको छैन भने बेलीमाया गोर्खाली हो उहाँ
अब चिन्नु भएको छैन भने बेलीमाया गोर्खाली मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, यही हो, यही हो।
भन्ने गीत गाउने केटी यही हो। यो चाहिँ मेरो दिदी हो,
मान्छे गीत चलेको मान्छे ना।
यो चाहिँ मेरो आफ्नो साइली दिदी हो।
यो चाहिँ मेरो आफ्नै कान्छी बहिनी हो।
साइली हो यो, साइली हो यो।
ऊ चाहिँ मुख छोपेर बसेको त्यो चाहिँ मेरो छोरी, फेरि बेलीको छोरी भनेर सबैले
बेलीको छोरी होइन, हाम्रो माइली दिदीको छोरी हो ऊ चाहिँ।
हेलो भन बाबु।
सबैजनाले, तर धेरै मान्छेहरूले हामीलाई आमा छोरी पनि भन्छ, तर साइनोले हामी आमा छोरी नै हो, छोरी नै हो, दिदीको छोरी हाम्रो पनि छोरी नै हो। त्यस्तो गाइज, अब माछा खाने ठाउँमा गएर भेट्छौँ है त। ल साथीहरू, हामी चाहिँ यो ट्राउट माछा खाने ठाउँमा आइपुग्यौँ। तारकेश्वर भन्ने ठाउँमा हो यो, तारकेश्वर 2मा।
अब यहाँबाट यो वाला बिल्डिङ गर्दै जाने क्या, यतापट्टि सिधा सिधा मात्रै छ।
हजुर,
हजुर, यहीँ खाने हो कि बस्ने त होइन दाजु।
ल ट्राउट माछा खाने ठाउँमा आइपुग्यो। यो माछा खानलाई लाइन लाग्यो यिनीहरू।
2050 एक किलो, 2050।
कति? 2050 अरे साथीहरू माछाको चाहिँ।
Oh my god. कहाँ बस्ने हो र आफै मारेर भाइ, ओ भाइ आउनु न यता माथि।
माछा चाहिँ हामी आफै मारेर ल्याउने हो रोजेर, होइन? ल त्यो दाइ गयो?
राम दाइ आइहाल्छ नि, कहाँ जानु त? धेरै हुन्छ त हो, धेरै हुन्छ त। अरे के बाबु
ल साथीहरू, यो चाहिँ ट्राउट माछा हो। हामी अलि साँझमा आइपुग्यौँ नि त, त्यही भएर ऊ माछा देख्नुभयो होला नि त।
ऊ माथि छ अरे।
हजुर
हजुर, यो चाहिँ ट्राउट माछा हो है साथीहरू।
ठुल्ठुलो के गर्नु
ठुल्ठुलो
ठिकै ठिकै। यो सानो सानो हो कि के हो?
कति खानालाई हेर्नु त
यो सासानै छ, हेर्नु न, म निकाल्दै
अरू ठुल्ठुलो कहाँ छ?
उतिले उतै जालीले हान्नु सुस्मिता एकचोटि।
ठुलो छ तल।
हेरौँ है, फुत्किँदैन माछा। ल त चेक गर्नु न,
कति सेन्ट आएको है, के जान्नुहुन्थ्यो र खोइ आएन।
माछा गनायो भने
एउटा नि आएन।
माछा मार्न जान्नुहुन्न रहेछ हजुर त।
यहाँ त हेर्नु त
ल
आयो ऊ भाइको त आयो त।
यहाँ ऊ यसरी आउनुपर्ने हो खास त।
यत्रो हुन्छ
ओ अँ, यत्रो हुन्छ, ठिकै हुन्छ है। ए हेर्नु त, हेर्दा उही यत्रो ठिकै हुन्छ है।
आएन।
खै देखाउनु त भाइ,
कति रुपियाँ किलो अरे?
2050 बनाएर खाएको किलोको।
बनाएर खाएको 2050 भाइ।
ऊ यत्रो माछा, ट्राउट माछा यो।
हजुर।
अनि हेर्नु त दाइ, यहाँ यस्तो हुने रहेछ, ठुलो पाउनु रहेछ नि, छैन रहेछ नि, तलमा खाएर नि त ठुलो पाउ।
ठुलो छैन। ठुलो तलमा छ। ठुलो लैजाउनु पर्यो।
यही।
अब भाइले फेरि फत्तै
हालिदिउँ।
हालिदिउँ। खै खै कस्तो हो?
हाल्ने। ल ल भयो भयो।
भिडियो कट गर्नु
ल पानीमा हाल।
लाउनु ल।
भाग्छु।
ओ ठुल्ठुलो रहेछ हुन त यसपालि त उनीहरूले त माछा टन्नै खाएको छ जसरी गरेर किलो हामीलाई मात्रै हो त।
भागिहाल्छ
यता पो छ ऊ।
अघि त्यो गिलासहरू लगिदियो माथि।
यसो देखेपछि फुत्तै भाग्छ यिनीहरू।
102मा। 102मा। ड्रिङ्क
बिचरा मार्छ भनेर नि।
अहिले लगौँ न, ड्रिङ्क लगेको छ उनीहरूले। उनीहरूले आफैले लियो अरे कि। ए।
एउटा पनि परेन।
सानो रहेछ नि।
तल दबाउनु माथि माथि गरेको
ल तपाईँ त हो नि अहिले। त्यो भाइलाई निकाल्नु भयो अब त ढिलो हुन्छ।
हो।
माथिको निकाल्दै भए नि हुन्थ्यो नि, माथिको सानो हो।
ठुलो खाने रे।
यिनीहरू त यो देखेपछि भाग्दो रहेछ भाइ।
अनि ऊ भाइ
दुईवटा
ऊ ल निकाल्नु भाइले।
त्यो सानो है,
ल न भाइ,
त्यो सानोवाला हुन्छ नि यत्रो।
खै बाबु भिडियो।
दबाई हाल्नु।
हो,
यो भने
ट्राउट माछा हो यो, ट्राउट।
अँ ट्राउट माछा भनेको।
कस्तो राम्रो, राम्रो मिठो लाग्छ।
तर यो माछाहरू
ल भयो होला 1 किलो,
ल हुन्छ भाइ।
लगभग 1.5 केजी भयो होला।
अब एउटा हाल्नु 2 केजी हुन्छ होला।
2 केजी।
यो चाहिँ ट्राउट माछा पाल्ने ठाउँ हो। ल हुँदैन नि।
राति पौडी हुन्छ होला है। ए कस्तो चिसो हावा आउँदो रहेछ है।
ल
के भन्छ म त डराउँदैछु बिचरा, कति मारेको छ भने भगवान् होला।
छ त एउटा आइसक्यो।
आहा भाइ
अँ एउटा
भयो 2 किलो पुग्यो।
लगभग त्यही होला।
एउटा सानो होइन ठिकै
ए
अँ
होइन
होइन नि बाबु, ओरिजिनल हो, ओरिजिनल फुल हो, ओरिजिनल।
बस्नु चाहिँ हो।
ट्राउट माछा खाने ठाउँ हो यो।
म वासरुम जान्छु।
ल जाउँ। यो चाहिँ होटल हो रे होइन, यति राम्रो। यो माथि सबै ट्राउट माछा खाने ठाउँ, बस्ने ठाउँ हो। हजुरलाई फर्स्ट टाइम ट्राउट माछा खान आउनु भएको छ, कस्तो?
एकदम एक्साइटेड भइरहेको छु, कस्तो मिठो होला भन्ने ट्राउट माछा फर्स्टचोटि खाएर हो।
फेरि आफैले मारेर होइन?
आफै मारेको कस्तो हुँदो रहेछ अब टेस्ट गरेर हेरौँ। महँगो त महँगै हो, महँगो जस्तो टेस्ट हुनु पऱ्यो, हो कि होइन?
अँ एकदम एकदम हो। ल तिमीहरू कहिले आएको थियो यहाँ?
थिएन,
फर्स्ट टाइम हो?
भन्दा नि म त आएको थिएँ धेरैचोटि, म प्रोग्रामहरूमा यता डाँडातिर
यतातिर पनि लाइन लगाउनु नि हो।
म चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो बाबु, कस्तो लागिरह? अलिक ठुलो स्वरले।
बोली त थिएँ, बिस्तारै बोलेँ।
एकदम रमाइलो।
ओ
यिनीहरूले काफलको रुख त देख्दैन, दिउँसोमा आउँदा भए देखिन्थ्यो नि।
देखिसकेँ मैले।
काफलको रुख देखेन कि बाबु?
छ।
मामा घर जाँदा काफल रुख देखिनस्
त्यहाँ फोटो खिच्न कति राम्रो देखेँ,
यहाँ है?
एउटा फोटो नि खिच्न पाइनँ। त्यहाँ बस्नु त्योमा त्यहाँ बस्नु पाए त के थियो र होइन बाबु?
अँ उनीहरू 3जना, यिनीहरू 2जना माछा खानलाई राति राति फत्रा फत्रा हुँदै आइरहेछ।
अनि आयो भने पछि आएर हो, हामी त तँलाई चाहिँ लिएर आऊ हामीले।
म त तिमीहरूलाई लिएर आइदिया हो। कस्तो राम्रो ठाउँ रहेछ है
कस्तो राम्रो ठाउँ छ।
यहाँ त, मिटिङहरू त्यस्तो ग्यादरिङ पनि हुँदो रहेछ।
यहाँ
ल जोय साहबलाई कस्तो लागिरहेछ त? जोय साहबलाई कस्तो लागिरहेछ?
राम्रो लगाइरहेको
ल यहाँ बसौँ।
कहाँ बस्ने? यहाँ बस्नु
अँ ल बस बाबु।
फोटो खिच्नु ल।
छ।
ल यो चाहिँ ककनीमा हामी यो गुन्द्रुक र भटमास साटेको खाँदैछौँ।
भटास।
रामदाई पनि हुनुहुन्छ यहाँ।
त्यही भएर त ल्याउन खोजेको, नत्र बुढोलाई ल्याउने।
हामी अल्कोहल फ्री खान्छौँ है, फेरि अल्कोहल खाँदैनौँ।
अनि
कोको हो जुस। बाबु कस्तो बाबु?
कस्तो मिठो छ।
अँ कस्तो जाए?
ट्राउट माछा खाने पछिदेखि त्यही हो।
ठिक छ, ठिक छ।
म पनि खाँदैछु। त्यो मेरो त देख्यो मलाई फोनमा बिजी हुनुहुन्छ एकजना मान्छे।
मन त्यही गर्ने सोचिरहेको थिएँ, होटलको खाना नखाने अब।
जा।
खै त बेना।
ल साथीहरू, ट्राउट माछा आयो है त, फ्राई गरेको तारेको। यो अचार हो, यो अचार पनि लोकल होला यहाँको।
सब लोकल।
ल एभ्री वान टेस्ट गर्नु है ट्राउट।
खानु न।
प्लेटमा हाल्ने हो कि त्यति खाने हो?
प्लेटमा हाल्ने हो।
ल यहाँ दादा दाइलाई नि ल खाएर भन्नु है त कस्तो टेस्ट छ।
हामी त आफू आफू हाल्ने हो। ल हामी आफै हाल्छौँ है।
ल खानु,
हालौँ हालौँ, राहुल हाल्यो।
खानु त जय साहब कस्तो छ? तपाईँ त फर्स्ट टाइम हो है?
ए टाउको खानु है। यहाँ छ है।
म टाउको खाँदैन।
दाइ तपाईँ खाने टाउको?
हुन्छ, हाल्यो हुन्छ।
ए म पनि यो टाउको खान्दा चेस गरौँ न सबैजनाले त।
टाइट। खाऊ खाऊ खाऊ।
टेस्ट गर्नु त खान, टेस्ट गरेर म यहाँ रिभ्यू लिँदैछु झन्
माछा खाऊ नि।
होइन यो मासु भएको होइन कि
भिडियोमा। ओहो ल खाँदै यहाँ अचार हालेर त्यहाँ अचार चाहिँ उता हाल्नु।
अचार हामीलाई नि।
म यहाँ हाल्छु नि।
ए ल
ल ल
अनि यता अचार यता हो।
उ त्यो छ चेस गरौँ त।
यहाँ छ ल।
ल
ल चेस।
ल चेस
फर्स्ट तिमीहरू है त कस्तो भयो? ल
ल दाइ।
त्यो चाहिँ टाउको हो होइन?
हामी त खाएँ है।
ल ल ल खाएर भन्नु त कस्तो छ?
टाउको छ होइन, राम्रो छ।
मिठो छ? धेरै अलिअलि।
अझ 1 किलो पनि खाइन्छ बढी है।
ओ my goodness.
कस्तो छ भन्नु चाहिँ
ल कस्तो छ?
एकदम मिठो छ।
हो सोचेको भन्दा मिठो कि कम
मिठो, सोचेको भन्दा मिठो।
हो?
केही सोचेको थिएन
होइन जय त फर्स्ट टाइम यहाँ मारेको माछा त खानुभयो अरे, म त्यहाँ मारेको अनि त्यही भएर।
हो।
कस्तो दाइ?
दामी छ, मिठो छ नि हौ।
हो
अनि उतातिर त अनि
टाउरो माछा हो, वान पिस छ।
ल
खाइराख्नु भएको थियो त तपाईँले अस्ति।
ट्राउट होइन नि त, खोले माछा।
ल अब मेरो पालो हो। त्यो त काँडा पनि खाँदा हुन्छ है, फेरि अड्केला नि।
जे जे खान सक्छौ खाऊ।
चपाउनुपर्छ
खै त बन्द
तर काँडा हुँदैन रहेछ खासै।
कहाँ बाबु खायो
कस्तो छ त?
मिठो छ,
र
कस्तो
एकदम मिठो छ।
म त चिउरा पसिहाल्छ।
ल यो चाहिँ ट्राउट माछाको ग्रेभी हो।
कति धेरै हुँदो रहेछ है सुप त।
अनि
के हो त्यो चम्चा त मलाई दुइटा छ त।
लिन एउटाले।
दुइटै राम्रो छ।
ल माछाको सुप हो यो।
मिठो छ भाइ,
ठिक रहेछ।
अमिलो अमिलो।
मिठो बोल्दै नबोल्दै त्यस्तो धेरै मिठो भएर हो।
हेर्ने
के हो त्यो?
माछाको काँडा
ए
कस्तो बाबु, कस्तो दाइ?
मिठो छ, राम्रो छ।
हामी चाहिँ यहाँ ट्राउट माछा खान आएको है त साथीहरू। यहीँ उत्पादन भएको ट्राउट माछा हो। यति राम्रो।
हामीले एउटा आएको थियो।
हुन्छ।
अब हामी चाहिँ ककनी पुगेर आइपुगिसकेको छौँ साथीहरू। एकदमै थकाइ लागिरहेछ, निन्द्रा पनि लागिरहेछ, माछा पनि धेरै खायौँ त्यही भएर पनि दिक्क लागिरहेछ। अब सुत्न मन लागिरहेछ। हजुरहरूलाई कस्तो लाग्यो हामी ककनी गएर माछा खाएको भिडियोहरू अनि राम्रो रमणीय दृश्यहरू कस्तो लाग्यो? राम्रो लाग्यो भने, हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै साथीहरू, अब अर्को नयाँ भिडियोमा भेटौँला है त। Bye bye.